के कहिले सोच्नुभएको छ कि हामीले जिन्दगीमा सबसे ठुलो गल्ती के गर्छौँ भनेर? त्यो गल्ती भनेको एउटा मान्छेले यो सम्झिनु हो कि उसँग टन्नै समय छ भनेर। समय, टाइम यो फ्री हुन्छ, बहुत सजिलै यसलाई पाउन सकिन्छ, तर यसको मालिक बन्न सकिँदैन। यसलाई युज त गर्न सकिन्छ तर लिमिटेसनको साथ। जसलाई जम्मा गर्न सकिँदैन तर खर्च गर्न सकिन्छ। यसलाई तपाईँले खर्च गरिदिनु भयो भने, हराइदिनु भयो भने you cannot regain it. हाम्रो देशमा एउटा मान्छेको एभरेज लाइफ स्प्यान यानि कि औसत जीवन भनेको 60 वर्ष हो र एउटा क्यालकुलेसनको मुताबिक एउटा मान्छे 23 वर्ष सुतेर बिताउँछ। मतलब हाम्रो लाइफको मोरलेस 1/3 पार्ट हामी सुतेर कटाउँछौँ। 10 वर्ष जतिको टाइम हामीले काम गरेर बिताउँछौँ। जब 50 to 60% मान्छेहरू यस्तो हुन्छन् जो आफ्नो करेन्ट काम मन पराउँदैनन्, उनीहरू त्यसलाई छोड्न चाहन्छन्। समय एकदम किम्ती चिज हो, भ्यालुएबल छ, एकदम धेरै, पैसाभन्दा नि किम्ती हुन्छ। तपाईँहरू पैसा त एकदम धेरै कमाउन सक्नुहुन्छ, तर getting extra time is impossible. हामी फेरि एकचोटि क्यालकुलेसन गऱ्यौँ भने आजको जमानामा हामी टिभी र सोसल मिडियामा 8 देखि 10 वर्ष बिताउँछौँ र 4 देखि 5 वर्ष खाना र एजुकेसनमा खर्च गर्छौँ। 2 देखि 3 वर्ष हामी एउटा आउटर लुक्स र सपिङमा खर्च गर्छौँ। अन्य काम जस्तै बच्चाहरूलाई हुर्काउन, आफन्तलाई भेट्नमा 4 देखि 5 वर्ष बिताउँछौँ र यो सबै बावजुद हामीसँग बच्छ 10 देखि 12 वर्ष। र यसलाई कसरी जिउने? स्टिभ जब्सले के भन्नुभएको थियो भने time is very short, so don't waste by living others life. एउटा कुरा एकदम ध्यान राख्नु, तपाईँहरूको लागि एउटा राम्रो र एउटा नराम्रो चिज हुनसक्छ। नराम्रो भनेको टाइम उडिरहेछ र राम्रो भनेको त्यसलाई सदुपयोग गर्ने पनि तपाईँ नै हो। You are the pilot. सोच्नु कि हरेक नयाँ दिन तपाईँलाई 86,400 सेकेन्डको ठाउँमा 86,400 रुपियाँ पाउनुहुन्थ्यो भने के वेस्ट गर्नुहुन्थ्यो? जबकि यो सेकेन्ड्स सम्पत्ति पैसा भन्दा नि किम्ती हुन्छ। हामी प्राय सोच्छौँ कि यो मान्छेहरू हो जसले हाम्रो टाइम बर्बाद गरिरहेछन्। खास त्यो हामी नै हो जसले अरूलाई यो गर्न मौका दिइरहेका छौँ। त्यसैले यस्तो मान्छेलाई आफ्नो लाइफ ह्यान्डल गर्ने मौका नदिनुहोस् जसले तपाईँलाई मात्र अप्सनको रूपमा हेर्छ। मान्छेहरूले कहिलेकाहीँ त एकदम इम्पोर्टेन्ट मान्छेलाई गुमाउँछन्, किनकि हामीले उसलाई त्यो बेला समय नदिएको हुनसक्छ, उसको कदर नगरेको हुनसक्छ जति बेला उनीहरू साथमा हुन्थे। हामीले कुनै पनि चिज वा कुनै पनि मान्छेको किमत त्यति बेला बुझ्छौँ जति बेला उनीहरू हामीबाट टाढा भइसकेका हुन्छन्। मान्छेको शरीरमा दुईटा आवाज लुकेको हुन्छ, एउटा त्यो जसले हामीलाई मोटिभेटेड रहन, राम्रो काम गर्न, अगाडि बढिरहन भन्छ, र अर्को त्यो जसले हामीलाई पछाडि ढकेल्ने र तल पर्नलाई लागिराख्छ। Now choice तपाईँको, कुन चुज गर्नुहुन्छ? जिन्दगी र समय एकदम राम्रो शिक्षक हो। जिन्दगीले हामीलाई समयको सदुपयोग गर्न सिकाउँछ र समय जुन हामीलाई जिन्दगीमा भ्यालुएबल हुन सिकाउँछ। जस्तै कि सेक्सपियरले भन्नुभएको थियो कि समय एकदम ढिलो हुन्छ त्यो मान्छेहरूको लागि जो चाहन्छन् कि ढिलै होस्, र यही समय एकदम फास्ट हुन्छ त्यो मान्छेको लागि जो एकदम डराएको हुन्छ। एकदम लामो हुन्छ त्यो मान्छेहरूको लागि जो मायुस हुन्छन्, र एकदम छोटो हुन्छ उनीहरूको लागि जो मोज मस्तीमा रमाइरहेका हुन्छन्। र माया गर्नेहरूको लागि, सम्बन्धमा रहनेहरूको लागि र एकअर्कालाई चाहनेहरूको लागि यो एकदम एन्डलेस हुन्छ, कहिले नसकिने गरी।
So value time and respect people and the time. And finally, thank God for every second of your life. Thank you for watching.